CMS, Canberra's multicultural station, sharing the world.
Nepali नारीहरूको महान पर्व हरितालिका तीज हिजो आज पञ्चमी पूजा गरिँदै स्वास्थ्य मापदण्डका नियमहरू पालना गर्दै सतर्कता साथ पर्व मनाउन आग्रह। काठमाडौँ उपत्यकामा बुधबार मध्यरातिदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा लागू। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना संक्रमितको संख्या न्यून, वृद्धि दर घट्ने क्रममा। उता क्विन्सल्यान्ड राज्यमा आज शनिबार बिहान 9 जनामा कोरोना संक्रमणको पुष्टि। अनि अस्ट्रेलियाको इतिहासमा पहिलो पटक सांसदहरूले क्यानबराको संसद भवनमा उपस्थिति नै नभइकन संसदीय प्रक्रियामा सहभागी हुँदै। सीएमएस रेडियो एफएम 91.1 को नेपाली भाषाको यो नेपाली प्रस्तुतिमा नेपाली समाचार, म हुँ प्रदीप तिमिल्सिना। अब समाचार विस्तारमा। नेपाली नारीहरूको महान पर्व हरितालिका तीज हिजो मनाइयो। आज पञ्चमी पूजा गरिँदै भगवान शिवको आराधना गरेर मनाइँदैछ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्व व्रत बसी भगवान शिवको पूजा आराधना गर्नाले सुख शान्ति र परिवारको कल्याण हुने जनविश्वास रहेको छ। तीजको अघिल्लो दिन अस्ति दर खाएका महिलाहरूले हिजो निराहार व्रत बसेर शिवालयमा गएर पूजा आराधना गरेका थिए। यद्यपि कोरोना महामारीको जोखिमलाई ध्यानमा राखेर यो वर्ष पशुपति लगायतका देशैभरका मुख्य शिवालयहरू दर्शनार्थीका लागि बन्द गरिएको छ। सत्ययुगमा हिजोकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको कथन अनुसार तीजको दिन व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। पछिल्लो समय महिना दिन अघिबाटै तीजको जमघट गर्ने प्रवृत्ति बढ्दै गए पनि यो पटक भने कोरोना संक्रमणको जोखिमका कारण त्यस्तो चहल पहल नरहेको छ। कोरोनाको महामारीका कारण नेपाल सरकारले यो वर्ष बाहिर हिँडडुल गर्न, सामूहिक रूपमा भेला भएर नाचगान गर्न, दर खान रोक लगाएको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा लागू गरिएका कारण पनि यो वर्ष तीजको रमझम र चहल पहल देखिएको छैन। सरकारले पनि आफ्नै घरभित्र रहेर पर्व मनाउन भनेको छ। हरितालिका तीजको भोलिपल्ट आजका दिन पञ्चमी अरुण धनी सहित सप्तऋषि पूजा गरेपछि तीजको समापन भएको मानिन्छ। यसैबीच तीजको अवसरमा शुभकामना दिँदै नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले यस पर्वले मौलिकतालाई कायम राख्दै सांस्कृतिक महत्त्वको जगेर्ना गर्न भड्किलोपन र खर्चिलोपनलाई हटाउँदै जानुपर्ने बताउनु भएको छ। तीज पर्वले समाजमा विद्यमान लैङ्गिक विभेद लगायत सबै प्रकारका असमानताहरूको अन्त्य गर्दै समतामूलक प्रगतिशील समाजको निर्माणतर्फ अग्रसर हुन उत्प्रेरित गर्न सकोस् भन्ने कामना पनि व्यक्त गर्नुभएको छ। कोरोना भाइरसको महामारीबाट जोगिन सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियमहरूको पालना गर्दै मौलिक सांस्कृतिक र परम्परालाई संरक्षण गरी चाड मनाउन पनि उहाँले सबैमा आग्रह गर्नुभएको छ। यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले शुभकामना दिँदै स्वास्थ्य मापदण्डका नियमहरू पालना गर्दै सतर्कता साथ यो पर्व मनाउन आग्रह गर्नुभएको छ। काठमाडौँ उपत्यकामा बुधबार मध्यरातिदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा लागू गर्ने निर्णय भएको छ। उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्लाका सुरक्षा प्रमुखको मङ्गलबार राति सकिएको संयुक्त बैठकले बुधबार राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। निषेधाज्ञामा सर्वसाधारणको आवत जावतलाई पुनः रोक लगाउने निर्णय, अत्यावश्यक कामले बाहिर निस्कनु परे अनिवार्य मास्कको प्रयोग तथा भौतिक दूरी कायम गर्नुपर्नेछ। यसैगरी सार्वजनिक सवारी समेत सञ्चालन हुने छैनन्। खाद्य ढुवानी, स्वास्थ्य सेवा लगायतका अत्यावश्यक सेवाका सवारी भने सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक सेवाका कुनै पनि सरकारी, निजी तथा गैर सरकारी कार्यालय तथा सवारी सञ्चालन गर्न पाइने छैन। होटल, रेस्टुरेन्ट पनि सञ्चालनमा रोक लगाइएको छ। नेपाल सरकारले शुक्रबारसम्म आरसीटी पीसीआर टेस्टबाट मात्रै 3 अर्ब 18 करोड बढी खर्च गरेको छ। शुक्रबारसम्म जम्मा 5,79,879 टेस्ट भएकोमा त्यसको लागि 3 अर्ब 18 करोड 94 लाख 44,500 खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार एउटा पीसीआर टेस्टका लागि सरकारको 5,500 खर्च हुने गरेको भन्दै हालसम्म 5,79,879 टेस्ट हुँदा सो रकम खर्च भएको जानकारी दिएका हुन्। उनका अनुसार यसमा पीपीई, मास्क लगायतको खर्च भने जोडिएको छैन।
गौतमका अनुसार 3 अर्ब 18 करोड बढी खर्च गरेर हालसम्म 30,483 जनामा पोजिटिभ केस पाइएको भन्दै यस हिसाबले एकजना संक्रमित भेटाउन सरकारले 1,04,630 रुपियाँ खर्च गर्नु परेको पनि जानकारी दिएका थिए। यसबाहेक संक्रमित पुष्टि भएपछि पनि उपचारमा ठूलो धनराशि खर्च हुने भन्दै कोरोनाबाट बच्न नेपाल सरकारले बनाएको मापदण्ड अनिवार्य रूपमा पालना गर्न पनि अनुरोध गरेका छन्। एउटा केस भेट्दाखेरि हाम्रो राज्यको 1,04,000 रुपियाँ खर्च हुन्छ, त्यसपछि उपचारमा पनि खर्च हुन्छ। एकजना व्यक्तिलाई आइसियुमा 30 दिनसम्म राख्नु पर्यो भने 4,50,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसरी कोरोनाको जाँच गर्नबाट जाँचबाट पोजिटिभ पत्ता लगाउन खर्च, उपचार गर्न बहुत खर्चिलो हुने प्रवक्ता गौतमले जानकारी दिए। यसैगरी जरुरी काम नपरी घरबाट बाहिर ननिस्कन पनि उनको अनुरोध छ। निषेधाज्ञाको बेलामा पनि घर बाहिर निस्किएको पाइएको भन्दै उनले निस्कनै परे पनि अनिवार्य मास्क लगाउन र एक आपसमा 2 मिटरको भौतिक दूरी कायम गर्न पनि अनुरोध गरेका छन्। यस्तै तीजमा जथाभावी नाचगान र भेला भएको पाइएको भन्दै त्यसो नगर्न पनि उनले सचेत गराएका थिए। गत शुक्रबारसम्म कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 11 जनाको मृत्यु भएसँगै शुक्रबारसम्म कोरोना भाइरस संक्रमण मृत्यु हुनेको संख्या 137 जना पुगेको छ। मृतकमा मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानका एक एक जना गरी 11 जना रहेका छन्, जसमा एक महिला र 10 जना पुरुष रहेका छन्। यस्तै पछिल्लो 24 जनामा थप 838 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालभरमा कुल संक्रमितको संख्या 30,483 पुगेको छ। पछिल्लो 24 घण्टामा 250 जना डिस्चार्ज भएका छन् भने यो सँगै हालसम्म नेपालभर कुल संक्रमितको संख्या 30,483 पुगेको छ। पछिल्लो 24 घण्टामा 250 जना डिस्चार्ज भएका छन् भने हुनेको कुल संख्या 18,214 पुगेको पनि गौतमले बताएका छन्। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना संक्रमितको संख्या घट्दो क्रममा रहेको पछिल्लो तथ्याङ्कले देखाएको छ। गत 24 घण्टामा अस्ट्रेलियाभरमा 180 संक्रमित थपिएका छन्। दोस्रो धेरै जनसङ्ख्या भएको भिक्टोरिया राज्य कोरोना महामारीको हटस्पट हो। मेलबर्नमा गरिएको कडा प्रतिबन्धले अन्य राज्यहरूमा पनि कोरोना संक्रमण फैलिन कम भएको आशा गरिएको छ। भिक्टोरियामा गत 24 घण्टामा 179 संक्रमित थपिएका छन्, जुन 5 साताको यता सबैभन्दा न्यून संख्या हो। महामारी फैलिएसँगै अधिकारीहरूले 2 सातासम्म मेलबर्नमा कर्फ्यू लगाएको थियो र यसले देशको अर्थतन्त्रमा ठूलो हिस्सा बन्द हुन बाध्य भएको थियो। अस्ट्रेलियामा हालसम्म 24,407 मानिसहरू कोरोनाबाट संक्रमित भएका छन्, जसमध्ये 189 भिक्टोरिया राज्य र 1 जना न्यू साउथ वेल्स राज्यका रहेका छन् भने आज शनिबार बिहान मात्रै क्विन्सल्यान्ड राज्यमा 9 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। हिजोसम्म 642 कोरोना संक्रमितहरू अस्ट्रेलियाका विभिन्न अस्पतालहरूमा उपचाररत रहेको र 51 जना सघन उपचार कक्षमा र 33 जना भेन्टिलेटरमा रहेका छन्। अस्ट्रेलियामा अहिलेसम्म 55 लाखभन्दा बढीमा कोभिड परीक्षण गरिसकिएको छ। अस्ट्रेलियाको इतिहासमा पहिलो पटक सांसदहरूले क्यानबराको संसद भवनमा उपस्थित नभई संसदीय प्रक्रियामा सहभागी हुने भएका छन्। कोरोना भाइरसको महामारीका कारण प्रत्यक्ष बैठक नबसी टाढैबाट अनलाइन मार्फत संसदको कारबाही बढाउने निर्देशिका महान्यायाधिवक्ता क्रिस्टियन पोर्टले बिहिबार जारी गरेका थिए। संसदीय कारबाही हुँदा सांसदहरूले कुनै विधेयकको पक्ष वा विपक्षमा मतदान गर्न पाउने छैनन्, तर प्रश्न उत्तर समयमा भाग लिन र कुनै विषयमा भएको बहसमा सहभागी हुन सक्नेछन्। कुनै मोसनलाई पारित गर्न वा समर्थन गर्न पनि सम्भव नहुने भएको छ। सांसदहरूले संसदीय कार्यालयले उपलब्ध गराएको भिडियो सुविधा प्रयोग गरेर मात्र संसदीय प्रक्रियामा भाग लिन सक्नेछन्। सांसदहरूले अनलाइन मार्फत व्यक्त विचारहरू संसदीय अभिलेख ह्यान्सर्डमा राखिनेछ। परीक्षणको रूपमा गरिएको यो अनलाइन संसदलाई सरकारले स्वागत गर्दै राष्ट्रिय सरोकारका मुद्दामा नीति निर्माताहरू विषम अवस्थामा पनि सहभागी हुन मद्दत पुग्ने बताइएको छ। आउने सोमबार 24 अगस्तदेखि 2 हप्ताको लागि अस्ट्रेलियाको सङ्घीय संसदको सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभका बैठकहरू बस्दैछन्, जुन अनलाइन हुनेछ। सीएमएस रेडियो एफएम 91.1 को नेपाली भाषाको कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नेपालीमा समाचार। यो समाचारसँगै म प्रदीप तिमिल्सिना आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्ते।